आमामा के चित्र देखिया, क्यामेराले भेटेन। जे होस् आँखाले हेर्न चाहिँ मजा आइहाल्छ नि त फेरि। Hey guys, welcome to my new vlog. के छ खबर? सन्चै हुनुहुन्छ? होप सन्चै हुनुहुन्छ। म पनि सन्चै छु, ठिकठाक छु। आज बिहानभरि पानी आयो, अहिले चाहिँ 12 बज्यो। अहिले चाहिँ पानी फाटेको छ। डाँडाहरू मस्त रमाइलो देखिया, बाख्राहरू कराइरह, पवन त्यहाँ छन्, म पवनको घर छु, आँप खाइरहेको छु। त्यो पानी आएर हाम्रो त्यो घर बनाउने काम पनि रोकियो आज। अब यतै बस्नु पऱ्यो आजको दिन, त्यत्तिकै जाने भयो यता डुल्दा उता डुल्दा, किनभने काम चाहिँ रोकिएको, अब अरू केही कामै छैन। सो आज अब धेरै पछि भ्लग बनाइरहेको छु। यताउता डुलौँ, घुमघाम गरौँ, कहाँ कहाँ जान्छु के के गर्छु हजुरलाई देखाइहाल्छु। फिलहाल आँप खान्छु यता।
नुहाउँछु म।
आँप खाने बाबु
नुहाउने हो।
नुहाउने हो त, नुहाउँछ नि छोरा मान्छेले।
बाघ कहिले नुहाउँछ?
कस्तो चुकिलो अँ, बाघ कहिले नुहाउँछ? कुकुर हालो भयो। अहिले आएर फाटिरह पानी, सामान पुरै छरपष्ट छ, घर पुरा आधा अधुरो छ पानीले गर्दा। तनाव छ तनाव, बर्खा लागिसक्यो, सामानै सामान। अरे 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 अरे, कहाँ जाने हो? धेरै फुर्सद भयो त आज त। डुल्न जानु पर्यो अब, डुल्न घुमिफिरी म फेरि आइसकेँ पवनको घर। नुहाएर पुरा उल्कै छ,
म छैन यहाँ।
पुरा त्यो के लुम्डी जस्तो नुहाएर बस्यान्। सब मान्छेहरू जोत्न लागिसक्यो,
भ्यू देखाइदिएन हाम्रो गाउँतिरबाट
बर्खा लागिसक्यो।
चारैतिर।
यता 360 भ्यू, यता जङ्गल। यिनी मान्छेलाई इग्नोर गरिदिनु होला, यो जङ्गल। त्यसपछि यो उयो माथि यो डाँडा गाउँ भन्छ यसलाई, डाँडा डाँडा भन्छ।
त्यो त्यहाँ बिचमा भित्र टोल छ,
के टोल
नयाँ बस्ती।
न बस्ती सय बस्ती त्यस्तै हो। यता चाहिँ बजार हो। अनि यो काँक्रीबारको जङ्गल यो चाहिँ यो देखियो।
त्यो हाम्रो खन्याको रुख।
अनि त्यसपछि यता चाहिँ यहाँबाट यताबाट यो सुप्पा गोनातिर यता यता गुप्तीपुर हो। त्यही हो, कोही गोठा लगाखान्, कोही जोत्न लाखान्, कोही त्यस्तै मल बोक्न लाखान्। अहिले फेरि टन्टलापुर घाम लागिसक्यो। बिहान फेरि पानी आइरहेको थियो, दिउँसभरि बस्ने काम भयो, जानु पऱ्यो घरतिर। म आइसकेँ घर, घर आएर काम गर्न लागिसकेँ। उता डुलेर पनि भ्यूहरू नयाँ मस्त देखियो हाम्रो घर। एक टिनको खिया लागेको हाम्रो घर हो। अनि त्यसपछि यो सब छिमेकी भइहाले, छिमेकीको सब ढलान घर भइसक्यो। अब म फिलहाल भैँसीलाई पानी दिँदैछु, पानी पिँडो। काली भाइ यहाँ छ, हेल्प गरिसक्यो। अब हामी खजुरी खान जान लाग्यौँ। सायद यो वर्षको अन्तिम होला खजुरी खाने। खजुरी पनि भ्याइसक्यो होला क्या। यति पानी पिँडो दिउँ भैँसीलाई, त्यसपछि खजुरी खान जानुपर्छ। खजुरी
जानु
गाना बज्यो,
गोरो भएको छु भनेर हिरो भयो होला।
गोला कहाँ आउँछ?
आरिगातो भन्न लागिसक्यो।
म यिनी मिनिमै कति हुँदैन।
अरिगातो गोजाइमास।
कुनै चिवा नजाके
कोनिचिवा भने के हो?
कोनिचिवा भने वातासी नो नामायो देश मेरो के शर्मा सुरेश,
मेरो
देश मेरो शर्मा सुरज
शर्मा सुरेश कोष्टमा काली
नगर के मारु तेन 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 मारु तेन तेन।
मारु पुलिस स्टप।
सब
जापान जान लागिसक्यो मान्छे, यता जापान यता कोरिया,
अमेरिका हो।
म अमेरिका त बन्द भयो अरे स्टुडेन्ट।
ओके
के
बी भन्दैन।
चिन्दैन भने कि यसले हामीलाई।
जाऊँ न कतै, जान त खजुरी लिएर आएको थिएँ घरबाट।
हामी दिन।
खजुरी जाने क्यान्सल भइसक्यो, यता नजाने अरे, खाना बनाइछ अरे।
कहाँ जान?
झन् तलमा जान्छु यो नगइकन र।
जा, नजा कसले भन्यो, जा।
हो।
कहाँको राजा हो र?
त्यही त, जा।
हो कि नै?
काम त त्यसो भए
राजा होइन, हामी जान्छौँ, हामी खान्छौँ।
जा खा।
दुईजना जाने प्लान भयो, यता नजाने अरे, खाना बनाउनु पर्छ अरे, यता जाने अरे। मम्मीले गोरु फुकाएर छोरा भन्नु लाग्नु।
जान्ने म भयो, म जान्छु।
कहाँ
बालाई, तेरो बालाई भनिदिन्छु कहाँ गएको छ भने
बन छोरोस्।
भन्छु नि, भन बेलुका बेलुका बग्न घरमा आउन
भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ।
बन्द भिडियो हेर्ने।
पाउन त फेरि भन्छु नि होइन।
काले यही लाएर जाने
राख्ने।
हराउला के, झुक्किएर हराउला फेरि।
यही राखेर उ गर्ने अरे, कपडा किनेर जाने अरे।
कति खान्छौ कति खान्छौ
कति खान्छौ खाऊ।
मेरा बाउजू।
पप्पाले पप्पाले खुवाउने।
चिटिक्क घाम लाग्यो त आम्माम,
हामी बज्यौँ।
जा।
खानु पाउला भनेर हेर्नु।
चिटिक्क घाम।
एकदम लगाउला कि बुझ्छु यार।
यता हो जङ्गल, जङ्गलतिर जान्छौँ अब हामी खजुर खान। खजुर हामी खजुरी खान नै खजुरी खाँदै जान्ला। यो माथितिर खजुरी खाने ठाउँ, घरबाट नै खजुरी खाँदै खजुरी खान। अहिले कस्तो घाम लाग्छ, बिहान काम सुरु गर्ने टाइममा पुरा त्यो पानी आएर क्यान्सल भइहाल्यो। दिउँसभरि यता हल्लियो उता हल्लियो भइरह। अब जानुपर्छ खजुरी खान। सर्प देखेँ त मैले त यस्तो काँडे तार छ, ऊ त्यहाँ गयो सर्प। पवन नजाने रे, काले भाइ आउँदैछ। खजुरी त भेटियो अलिअलि, तर लास्टै गर्मी, पसिनै पसिना भइसकेँ म। अलिकति झ्यामझ्याम टिपेर खाऊँ, त्यसपछि चल्दिउँ है त। खजुरी माथि पुगिसक्यो, काले थैलो भर्न लागिसक्यो। म भने हातमै टिप्दै खाइरहेको छु। पसिना हेर्नु न, पसिना। गाह्रो छ खजुरी खानु नि, लगभग सकिसक्नु लाग्यो, काहीँ काहीँ छ। अब गर्मी लास्ट भइसक्यो। अनि भ्यू हेर्नु न, खतरा छ यार पुरा। बिहान पानी आएर पुरै पानी पानी भइरह। घाम पनि रहेछ, मजा आइरह। जे होस् गुलियो छ। खाम, त्यसपछि यस्तो घुमेर सिरसिरे डाँडाबाट घरतिर जानुपर्छ। सिरसिरे डाँडा आइसक्यौँ हामी खजुरी खाँदै। रातभरि कालो कालो लाग्यो होला। घाँस पनि मस्त पलाएको रहेछ। जे होस् पुरा हरियाली भइहाल्यो। ओए भ्यू त कडा छ त ल। भ्यूको अगाडि म फिका भइसक्यो यस्तो मुखी देखामै। फर्किन लागिसक्यौँ सिरसिरे डाँडादेखि। यता जङ्गलको अनि प्लस गाउँको भ्यू हेऱ्यौँ। अब यता बजारतिर सहरतिरको भ्यू पनि हेर्नुपर्छ एकछिन। काला भइसक्यो हात। होस् केही छैन हामीलाई। रुख ढल्या रहेछ त त्यहाँ, अस्तिको हावाले एउटा रुख भाँच्दा रहेछ त्यहाँ, पुरा ढलेर पनि सुकिसक्न लाग्यो। उल्कै छ उल्कै। फेरि भ्यू देखाइदिउँ भनेको। Amazing view, Surkhet valley. के हो के हो, रुखले पुरा ढाकिदिएको त भ्यू त। मस्तवाला भ्यू देखिसक्यौँ हामीले। आमामा के चित्र देखिया, क्यामेराले भेटेन। जे होस् आँखाले हेर्न चाहिँ मजा आइहाल्छ नि त। फेरि कुनै दिन मेमोरी भइहाल्छ यिनी कुराहरू पनि।
खुसीको लागि।
सधैँ अब यहीँ बसिन्न थाहै छ, नेपाल न हो यो, कतै न कतै त जानुपर्छ। अनि त्यसपछि मेमोरी हुन्छ, यस्तो ठाउँमा गइन्थ्यो, यो हेरिन्थ्यो भन्ने। बस त्यही हो, अरू केही होइन। नयाँ नयाँ नौलो। पेट दुखिरहेको अघि काँचा खाइदिएको। ल भ्यू खोलिगाउँ पिलपुर हुँदै लाटीगोली हुँदै मङ्गलगढी।
बजारको भिड नि।
सो चल्दिउँ अब। सो गाइज, अहिले चाहिँ रात परिसक्यो अनि कता कता गयो घुम्यो, यस्तै छ दिउँसभरि काम केही छैन, गर्मी छ। अब बिस्तारै बिउ राखाइ जोताइ सुरु हुन्छ। सो कस्तो लाग्यो भिडियो, मन पऱ्यो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, बाई।